हेलो साथीहरू, के तपाईहरु युट्युब थम्बनेल्स कसरी बनाउने र कसरी लगाउने भनेर सोच्दै हुनुहुन्छ? त्यसो भने तपाईले यसरी सजिलैसँग बनाउन र लगाउन सक्नुहुनेछ। सुरुमा तपाईले आफ्नो मोबाइलको क्यानभा एप्स खोल्नुहोस्। त्यसपछि क्यानभा एप्स खोलिसकेपछि त्यहाँनिर युट्युब थम्बनेल्स तपाईले टाइप गर्नुपर्ने हुन्छ, गर्नुहोस् र यहाँनिर धेरै फोटोहरू आउँछ। तपाईले यो फोटोमा युज गर्दा पनि हुन्छ, तर मैले यो ब्ल्याङ्क युज गर्दैछु। तपाईले त्यो ब्ल्याङ्कमा जानुहोस् र त्यहाँनिर एउटा टेक्स्ट लिनुहोस्। अनि टेक्स्ट लिनु भएपछि त्यहाँनिर केही कुरा लेख्नुहोस्। सुरुमा त्यो यहाँ यसरी आउँछ। त्यहाँनिर अब तपाईँले चाहेको कुरा लेख्नुहोस्। मैले चाहिँ अगाडि एउटा बनाएको भिडियो थियो, त्यसको लागि म एउटा थम्बनेल बनाउन गइरहेको छु। अनि युट्युबमा हाम्रो हाइड गरेको हाम्रो भिडियोहरू कसरी हाइड गर्ने भन्ने विषयमा म त्यहाँ लेख्न जाँदैछु। युट्युबको भिडियो हाइड गर्ने सबैभन्दा सजिलो तरिका मेरो अघिको भिडियोको शीर्षक थियो। त्यो भिडियोको लागि म थम्बनेल बनाउन गइरहेको छु। अनि यहाँनिर म गर्दैछु। युट्युबको भिडियोलाई म अलिक ठुलो बनाउने छु। त्यसपछि युट्युबको भिडियो अनि हाइड गर्ने तपाईँले राम्रोसँग हेर्नुभयो भने, अनि हामीले जुन अघि यो ब्ल्याङ्क चेक यहाँ सेलेक्ट गरेको थियौँ अथवा त्यहाँ भएको फोटोहरू पनि जति थियो तपाईँले सेलेक्ट गर्नुभयो भने त्यो ब्ल्याङ्क अथवा त्यो भएको फोटोहरू सबै अनि युट्युब थम्बनेल्सको साइजसँग ठ्याक्कै उनीहरूले मिलाइराखेको हुन्छ। तपाईँले केही गर्नु पर्दैन, त्यहाँनिर तपाईँले यहाँनिर जस्ट नामहरू लेख्नुभयो यसरी र ब्याकग्राउन्ड फोटोहरू अथवा तपाईँको ग्यालेरीमा भएको फोटोहरू हाल्न सक्नुहुन्छ। लगाएर राम्रोसँग आफ्नो युट्युब थम्बनेल्स तपाईँले छोटो समयमा यो एप्सबाट बनाउन सक्नुहुनेछ। यदि तपाईँसँग यो क्यानभा एप्स छैन भने तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यो फ्री एप्स हो, गुगल प्ले स्टोरमा पाइन्छ। र तपाईँ युट्युब भिडियो बनाउने सोचमा हुनुहुन्छ भने अनि तपाईँ फोटो अनि भिडियोहरू अनि एडिट गर्न चाहनुहुन्छ भने तपाईँको लागि एकदमै हेल्पफुल सहयोगी एप्स हो यो क्यानभा एप्स। तपाईँले डाउनलोड गर्नुहोला। म यहाँनिर लेख्दैछु अनि हाइड युट्युबको भिडियो हाइड गर्ने। मेरो नेपाली टाइपिङ अलिकति नेपाली इङ्ग्लिस यहाँनिर टाइपिङ गर्दा अलिक ढिलो छु। मैले पनि यो एप्स धेरै भएको छैन चलाएको, भर्खरै म पनि सिक्दैछु। तपाईँहरूले मेरो युट्युबको यो डिस्क्रिप्सनमा पनि देख्नुभयो होला। हरेक दिन चाहिँ म केही नयाँ कुराहरू सिक्न चाहन्छु र आफूले सिकेको कुराहरू अरूलाई सिकाउन चाहन्छु भन्ने विषयमा। अनि मैले यो विषयमा धेरै भिडियोहरू खोजेँ, तर धेरै वाहियात भिडियोहरू छन् अनि धेरै टाइम वेस्ट पनि भयो मेरो त्यो भिडियोहरू हेर्दा, धेरै भिडियोहरू हेर्दा। त्यसैले म अबदेखि उसो चाहिँ जसले युट्युब थम्बनेल्स अनि बनाउन र लगाउन चाहनुहुन्छ उहाँको लागि एउटा सजिलो भिडियो तयार गर्नेछु भन्ने मैले सोचेको थिएँ। मेरो हुन लागेको छ, तपाईँले देख्न सक्नुहुन्छ। युट्युबको भिडियो हाइड गर्ने सबैभन्दा सजिलो तरिका। यसलाई अब अलिक तल सजिलो तरिकालाई अलिक तल तान्नेछु, किनभने म अरू कुरा यहाँ धेरै लेख्ने छैन। यो तिनवटा कलर लेख्नेछु अनि अब एउटा ब्याकग्राउन्ड फोटोमा छान्नेछु यहाँनिर। अनि त्यसबाट यसलाई म सेभ गरेर अनि यो थम्बनेललाई म लगाएर पनि देखाउनेछु। एउटा ब्याकग्राउन्डमा यहाँ छान्नेछु, तपाईँले हेर्नुहोस्। अनि यहाँ ब्याकग्राउन्ड पनि तपाईँले धेरै देख्न सक्नुहुन्छ, तपाईँलाई कुन मनपर्छ तपाईँले त्यो ब्याकग्राउन्डलाई युज गर्न सक्नुहुन्छ। अनि यो ब्याकग्राउन्ड म राख्नेछु, मलाई मन पर्यो यो। हुन्छ, अब लगभग सकिएको छ मेरो यो। धेरै यसलाई म धेरै कुराहरू हाल्ने छैन, यति नै। अब यसलाई म सेभ गरिदिनेछु। अनि हुन्छ, तपाईँले देख्न सक्नुभयो मेरो प्राय प्राय तयार भएको छ मेरो थम्बनेल। अब यसलाई म सेभ गरिदिनेछु। अब सेभ गरेर म ग्यालेरीमा चेक गर्छु। तपाईँले ग्यालेरीमा हेर्न सक्नुहुन्छ। अब ग्यालेरीमा आएको हुन्छ यो थम्बनेल चाहिँ सेभ गरेपछि सकेपछि। अनि तपाईँले देख्न सक्नुहुन्छ ग्यालेरीमा आइसकेको छ। अब यसलाई कसरी हाल्ने म तपाईँलाई हालेर देखाउनेछु। युट्युब, त्यसको लागि युट्युब स्टुडियो खोल्नुहोस्। युट्युब स्टुडियोमा गएर तपाईँले अपलोड गरेको भिडियोमा जानुहोस् र त्यो पेन्सिल जस्तो यसमा क्लिक गर्नुहोस्। फेरि पनि त्यो पेन्सिलमा क्लिक गर्नुहोस् अनि कस्टम थम्बनेल भन्ने आउँछ, त्यहाँ क्लिक गर्नुहोस्। अघि हामीले बनाएको फोटोलाई म छान्नेछु।
सेलेक्ट गरेर सेभ गर्यो भने सजिलैसँग यो थम्बनेल त्यो भिडियोमा बस्नेछ। तपाईँले पनि यसरी आफूले बनाएको भिडियोको लागि सबैभन्दा सजिलो तरिकाले युट्युब थम्बनेल बनाउन र लगाउन सक्नुहुनेछ। म युट्युबमा गएर एकचोटि चेक गर्नेछु त्यो थम्बनेल कसरी कस्तो त्यो बस्दा कस्तो देखिन्छ भनेर। यस्तै एकदमै राम्रोसँग बसिसकेको छ त्यो थम्बनेल। तपाईँले पनि यसरी आफ्नो भिडियोमा युट्युब थम्बनेल सजिलैसँग लगाउन र गर्न सक्नुहुनेछ। धन्यवाद तपाईँलाई यो भिडियो हेरिदिनु भएको लागि। तपाईँलाई मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।